निर्वाचन भयो भने आजको भन्दा सबैभन्दा राष्ट्रको सबैभन्दा वर्स्ट काम नलाग्ने, सबैभन्दा देख्दै घिन लाग्ने पार्लियामेन्ट निर्वाचन भयो भने त त्यहाँबाट जन्मिने भनेको मैले अघि भने नि, हिरण्याक्ष र हिरण्यकश्यप जसरी सन्ध्याबन्धनको गर्भधारणबाट जन्मिएका थिए, अहिलेको निर्वाचनबाट जन्मिने भने त्यही हो।
झन् घातक जन्मिन्छ त्यसो भए।
झन् 50जना कहाँबाट निकास हुँदै होइन नि यो।
यो निकास होइन त्यसो भए, तपाईँको बुझाइमा निकास होइन, किन तपाईँलाई लागिरहेछ त्यसो भए?
यसमा त अहिले पटक त तपाईँको 50 भन्दा बढी मान्छेहरू, 50-60 जना जति इन्डिभिजुअल्ली होइन। यो हाम्रो हाते टिभी छ नि घरमा बसेको भनेको मोबाइल हात हातमा भएको टेलिभिजन, यो हाते टिभीले 50 देखि 60 जना पार्लियामेन्ट सदस्य पठाउँछ। जस्तो हिजोको दिन ज्ञानेन्द्र शाही र रासपाकालाई तपाईँको हाते टिभीले माथि लिएर आएको हो नि त, यी जिताएको हो नि। यसै गरी 50 जना छिराउँछ, जसले एउटाले भने अर्काले टेर्दैन। अहिले तपाईँले भने जस्तो कुन कतिखेर कहाँनिर गएर कति मूल्यमा बिक्छ थाहा हुँदैन, हुँदै हुँदैन।
गर्नुभएको छ निर्वाचनमा निकास हुँदैन,
निर्वाचनले सबैभन्दा पराकाष्ठमा लग्ने हो र मैले त खुलेआम भन्दै हिँडेको छु, निर्वाचन अहिलेको राज्यको आवश्यकतै होइन। हाल्नु पनि मधेस
होटलमा लगेर मुख्यमन्त्री।
लिएर गएर यिनीहरूको त कहाँ, यिनीहरू फेरि जितेर आयो भने त उल्टो कुट्छन् हामीलाई, लिएर गएर थुन्छन्, जनता भड्काउने त होइन भन्छन् यिनीहरूले।